आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उप महानगरपालिका वार्ड नम्बर 24 हरिपुर स्कुलमा आइसक्यो। आदरणीय दर्शकवृन्द, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, एउटा सङ्गठनको नगरको अध्यक्ष हुनुहुन्छ, शिक्षकलाई एक वर्ष पढाएको तलब पाएको छैन, त्यो सम्बन्धी रहेर उहाँसँग म कुरा गर्दै। तपाईँको नगरमा रहेका एक शिक्षक हुनुहुन्छ दिपेन्द्र केसी भन्ने, उहाँको एक वर्षको यो स्कुलले, यो विद्यालयले, व्यवस्थापक समितिको अध्यक्षले अथवा यो समितिले अथवा स्कुलले, स्कुल परिवारले एक वर्ष पढाएको तलब चाहिँ दिएको छैन। अनि उहाँ मिडियामा आउँदै हुनुहुन्छ, मिडियामा हृदय कराउँदै हुनुहुन्छ, हामीले पढाएको तलब पाएन। के तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, तपाईँ के पहल गर्नुभएको छ अहिलेसम्म?
हेर्नुहोस्, सबैलाई नमस्कार। म नेपाल शिक्षक सङ्घ जितपुर सिमरा उपमहानगरपालिकाको अध्यक्ष। अब यो हाम्रो हरपुर माविमा एकजना शिक्षकले अब तलब पाएको छैन भन्ने कुरा सुनियो। एकजना होइन, दुईजनाले पाउनु भएको छैन भन्ने कुरा मैले हिजो नै मैले सुनि। सरले मलाई फोन गर्नुभएको थियो, दिपेन्द्र सरले मलाई फोन गर्नुभएको थियो। अनि ठिकै छ सर, मलाई अब भन्नु होला, जाने बेलामा म जान्छु। हिजो मात्रै मैले थाहा पाएको हो। जे जस्तो भए पनि एकजना यदि शिक्षकले काम गर्नुभएको छ, यहाँका अभिभावकहरूको बालबच्चालाई पढाउनु भएको छ, उहाँले ज्ञान दिनुभएको छ भने विद्यालयको जुनसुकै परिस्थितिमा होस्, उहाँले काम गर्नुभएको छ, तपाईँको बालबालिकाहरूलाई ज्ञान दिनुभएको छ भने उहाँले पाउने पारिश्रमिक चाहिँ जुनसुकै परिस्थितिमा त्यो पाउनुपर्छ। त्यो उहाँको पारिश्रमिक दिलाउने कार्यमा यस विद्यालयका विद्यालय व्यवस्थापन समिति, पालिका समेत अग्रसर भएर उहाँको पारिश्रमिक, उहाँ शिक्षकहरूको पारिश्रमिक जसरी पनि दिलाउनु पर्छ भन्ने मेरो मान्यता छ। परिश्रम कसैको मार्नु हुँदैन, होइन? यसमा विगतमा के कस्तो समस्या हो त्यो मलाई थाहा भएन, तर जेसुकै परिस्थिति छन् भने यसलाई समन्वय गरेर हामी पनि अब सुनेपछि हामी पनि समन्वय गर्छौँ, नगरेर होइन। पालिकासँग समन्वय गर्छौँ, हुनसक्छ विद्यालय व्यवस्थापन समितिको पदाधिकारीहरूसँग, वडाध्यक्षसँग हामी समन्वय गर्ने प्रयास गर्छौँ। तर उहाँहरूले पाउनुपर्छ भन्ने मेरो मान्यता छ। र मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, उपमेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो शिक्षा शाखालाई पनि अनुरोध गर्न चाहन्छु। उहाँहरू पनि जुनसुकै परिस्थितिमा हाम्रो शिक्षकहरूलाई तलब नपाएका शिक्षक साथीहरू हुनुहुन्छ, यहाँ सबै सरकारवाला व्यक्तिहरूलाई एक ठाउँमा बसाएर उहाँहरूको पारिश्रमिक भुक्तानीको व्यवस्था मिलाउने प्रयास गरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 24 हरपुरमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका एकजना शिक्षक हामी माझ हुनुहुन्छ। एक वर्षदेखि तलब पाउनु भएको छैन। एक वर्ष पढाएर पनि तलब नपाउने कति विडम्बनाको कुरा हो यो। हामी सामाजिक सञ्जालमा हेरौँ र उहाँसँग प्रत्यक्ष कुरा गर्न खोज्दैछौँ। नमस्कार।
नमस्कार।
तपाईँलाई स्पर्श खबरमा स्वागत छ।
हजुर, धन्यवाद।
के भएको छ भन्नु त एकचोटि।
हजुर नमस्कार आदरणीय सम्पूर्ण दर्शकवृन्दलाई पनि र विशेष गरी हाम्रो मनोज भाइलाई पनि। मैले विगत अस्ति 2-4 दिन अगाडि एउटा भिडियो राखेको थिएँ सामाजिक सञ्जालमा।